हेलो गाइस, नमस्ते। मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ मैले के गर्न गइरहेको छु भने हैन, खानेकुराको रेसिपी लिएर आएको छु। अनि के खानेकुराको रेसिपी भन्दा चाहिँ अचार बनाउन गइरहेको छु। अचार पनि के को अचार भनौँ न, यस्तो दामी निङ्गुरे, यसको अचार बनाउन गइरहेको छु। डौठे निङ्गुरे यो पहाडबाट पठाइदिनु भएको हिजो आफ्नो दिमाले। अनि यसको निङ्गुरे, यसको अचार चाहिँ नि एकदम मिठो हुन्छ अरे हौ। मैले चाहिँ खाएको पनि छुइनँ क्या अहिलेसम्म। अनि बनाउन गइरहेको छु हैन, कस्तो हुन्छ हैन, के हुन्छ हैन। अनि मैले पनि अब यसो बनाउनु ट्राई गर्नु पर्यो नि हैन, अरूले मिठो हुन्छ अरे हौ भनेको सुरुमा अब के के लाउनुपर्छ, के के गर्नुपर्छ म बनाएर देखाउँछु। अनि तपाईँहरू पनि हेर्नु होला हैन। अनि यसलाई चाहिँ अब यसको चाहिँ यो सुरु सुरुमा टुपी टुपी चाहिँ भचाएर राख्नुपर्छ। म यसको टुपीहरू चाहिँ भचाएर राख्छु अनि त्यसपछि म बनाउँछु अचार। मैले अघि राम्रो राम्रो ठुलो ठुलो छानेर राखेको छु कि अचार बनाउनुको लागि। यस्तो ठुलो ठुलो डाँठ भएको डौठे निङ्गुरे। मलाई पनि थाहा थिएन कि यसको अचार हुन्छ भनेर। हामी त पहाडतिर त यस्तो त खानु चाहिँ खान्थ्यौँ, तर सब्जी मात्रै खान्थ्यौँ कि अचार चाहिँ थाहा नै थिएन। यहाँ सबैले भन्छ अचार कस्तो मिठो हुन्छ यसको भन्दै भन्छ क्या। अनि म पनि यसो अब बनाउने कोसिस गरिरहेको छु। अनि let's see, अब हेरौँ के कस्तो हुन्छ। यसको चाहिँ यो टुपी टुपी चाहिँ भचाएर फाल्नुपर्छ यसरी। बचाउने थोरै अलिकति बनाउने कस्तो हुन्छ। अनि पछि चाहिँ अब अलिक राम्रो मिठो भयो भने अझै धेरै बनाउँछु म। मैले चाहिँ थोरै यो ट्राईको लागि मात्रै हो। यसरी चाहिँ यो पनि, यो चाहिँ यसको टुपी है। अनि यो चाहिँ अब सब्जी केलाएर खाँदा पनि हुन्छ। अनि यो चाहिँ यो डाँठ चाहिँ मैले के भन्छ अचारको लागि मात्रै बनाउने भनेर। मान्छेले खान जान्यो भने, परिकारहरू बनाउनु जान्यो भने के के हो के के होइन। पहाडमा हुँदा त हामी त यस्तो त निङ्गुरेहरू त वास्तै गर्थेनौँ होइन। यसो खानु त खान्थ्यौँ, यस्तो डाँठहरू पनि खान्थेनौँ पो त खासै। यहाँ चिज हुन्छ सहरतिर चाहिँ। मैले चाहिँ अब यतिको अचार बनाउँछु। अब यसलाई म यो यस्तो जुसहरू छ नि त, यो यस्तो जुसहरू छ नि त, यसलाई चाहिँ म के गर्छु भने यस्तो यस्तो गरेर यो चाहिँ पुछी पठाउनु पऱ्यो क्या। यस्तो यसलाई त्यसो सेतो सेतो हुन्छ, यो कपडाले पुछ्ने। मैले पनि पहिलोचोटि है खाएको पनि छुइनँ क्या मैले यो डौठे निङ्गुरेको अचार। अनि अरूले भन्छ क्या राम्रो हुन्छ अचार, यसरी यसरी बनाउन भन्यो क्या। अनि म त किन अब आयो त्यत्रो देखेँ क्या। अनि मैले त सट्टै याद आयो क्या, अब म पनि बनाउनु पऱ्यो भनेर। हेरौँ अब आज के हुन्छ। फ्रेस है यो, फेरि गाउँको आर्गनिक सब्जी क्या, यसमा कुनै विषादीहरू पनि प्रयोग गरेको हुँदैन। यो चाहिँ फ्रेस हो क्या, जङ्गलमा पाइन्छ। हामी पनि पहिला पहिला त निङ्गुरोहरू कति टिप्थ्यौँ, अनि यस्तो ठुलो ठुलोहरू निङ्गुरोहरू पनि टिपेर ल्याउँथ्यौँ। अनि यसमा त मसिनो छिरेर यस्तो मसिनो छिरेर चाहिँ काटेर चाहिँ सब्जी तरकारीहरू बनाएर खान्थ्यौँ। तर थाहा थिएन मलाई यसरी अचार बन्छ यसको पनि भनेर। त यो बट्टामा अट्दैन कि अलिक सानो बट्टामा लाउनु पऱ्यो। प्र्याक्टिसको लागि मात्रै हो मैले थोरै बनाउन आँटेको, तर भएन भने पनि, तर प्र्याक्टिस गरेपछि किन हुँदैन र, हुन्छ होला नि होइन। यस्तो जुस हुन्छ क्या, यो जुस हुन्छ नि, यो चाहिँ सबै यसलाई चाहिँ हटाउनुपर्छ। मलाई फेरि आज बिहानदेखि अलिक सन्चो पनि छैन क्या, टाउको दुखिरहेछ। तर पनि अब यो धेरै राख्यौँ भने ओइली जान्छ नि त। अनि हिजो ल्याएको, हिजो राति ल्याइदिएर पठाइदिनु भएको रहेछ माथिबाट। अनि अब सन्चो नभई नभई पनि बनाएर राख्छु भनेर त्यो छानेको। अब ठुलो ठुलोहरू, ठुलो ठुलो यस्तो डाँठ ठुलो ठुलो भएको मात्रै छाने। अब मसिनो मसिनो त भरे तरकारी बनाएर खाने। यो चाहिँ अचारको लागि। मलाई चाहिँ मनपर्ने यस्तो गाँठो, यस्तो पात पुरा झ्याम्किएको हुन्छ नि, अब यस्तो चाहिँ मलाई एकदम धेरै मनपर्छ क्या। यसलाई पनि यस्तो गर्नुपर्छ, बनाउनुपर्छ। डाँठको मात्रै हो नि त अचार बनाउने। अनि यसलाई अब म काट्छु, अब यो टाइपले गर्छु। यस्तो झुस हुन्छ, अनि कसरी यस्तो झुस खाने त? अनि कपडाले भए पनि यस्तो हातले भए पनि सबै यसलाई चाहिँ हटाइपर्ने। म पहिला काट्छु। यस्तो टाउको दुखिरहेछ हौ आज मलाई। पानी थोरै पिउँ। अब चाहिँ म यसलाई काट्छु, काटेर यसमा राख्छु, यो चाहिँ यहाँ राख्छु। अब चाहिँ त्यो निङ्गुरेलाई म बोइल गर्न गइरहेको छु। अनि कराई लिइसकेको छु, कराईमा पानी यतिको हाल्छु। अनि यसमा चाहिँ थोरै हामीले बेसार पनि हाल्नुपर्छ, थोरै बेसार लगाइदिन्छु। अनि यो पानी उम्लेपछि चाहिँ निङ्गुरेलाई म हाल्छु एकछिनपछि। अब चाहिँ मैले अघि बेसार र पानी उमालेको थिएँ, उम्लिसक्यो। अनि म चाहिँ अब यो निङ्गुरेलाई लगाउँछु। अब यसलाई चाहिँ हल्का बोइल गर्नुपर्छ, मजाले प्यात्तै पाक्ने गरी पनि होइन, ठिक्क त्यति मजाले प्यात्तै पाक्ने गरी पनि बोइल गर्नु हुँदैन, हल्का यसलाई चाहिँ अब उम्लिने गरी यसलाई चाहिँ तताउने। अब चाहिँ मैले अघि बोइल गरेको निङ्गुरेलाई चाहिँ अब निकाल्ने निकाल्ने बेला हुँदैछ। अलिकति एकछिनसम्म राख्छु अनि त्यसपछि निकाल्छु म। अब चाहिँ लगभग भइसक्यो। अनि यसलाई ग्यासमा यसलाई चाहिँ म अब 2-3 घन्टाको लागि घाममा सुकाइदिन्छु। अनि अब चाहिँ मैले त्यो अचार बनाउनुको लागि यो प्यान तताइरहेको छु। अचारको मसलाहरू चाहिँ म रेडी गर्छु। अनि फर्स्टमा चाहिँ हामीले मेथी गर्छु, मेथी थोरै मिक्सिङ गर्छु। म सबै मसलाहरू मिक्स गर्छु। मेथी भयो, यो चाहिँ धनियाँ, धनियाँ हालिसकेँ। अनि अब यो चाहिँ सोप हो। अनि अलिकति जिरा पनि हाल्छु। जिरा यति हालेर चाहिँ म यसलाई भुट्छु। अनि यसमा खुर्सानी पनि हाल्नुपर्छ। मैले चाहिँ यो त्यो निङ्गुरेको अचारको लागि मैले मसलाहरू बनाइरहेको छु। अब चाहिँ भने मैले कराईमा तेल खराउन लागिरहेको छु। यो चाहिँ सामानहरू रेडी पारिसकेँ अचार बनाउनुको लागि। अनि म चाहिँ यो बट्टामा हाल्दैन, यसलाई म कुचकाच पार्छु। सबै सामानहरू रेडी गरिसकेँ, अब मात्र घोल्न बाँकी छ। मेरो यतिमा अट्छ अट्दैन, अट्छ होला। ल, मेरो अचार लाउने बट्टा चाहिँ यो है। अब मैले घोल्नु पर्ने हुन्छ। मैले निङ्गुरे चाहिँ यति भएको छ। अब मैले यहाँ चाहिँ यो अघि जुन मैले मसला पिसेर लिएको थिएँ त्यो मसला लाउँछु। मसला चम्ची 2 चम्ची 3 चम्ची जति लगाएँ। अहिले पुगेन भयो भने म लगाउँछु। अनि यसमा अब मैले हरियो खुर्सानी चाहिँ मैले मसला पनि लगाइसकेँ। अनि यसमा मैले अब खुर्सानी लाउँछु, हरियो अर्कोबाट खुर्सानी, हरियो चाहिँ थिएन मसँग, रातो लगाउँदैछु हरियोको सट्टा, यो फरक पर्दैन। यसलाई चाहिँ ठुलो ठुलो पिसमा बनाएर कति कति खान सकिन्छ काटेर पनि यसमा चाहिँ कोपराउन सक्नुहुन्छ। यो चाहिँ यताउता नुन हाल्दैछु। खुर्सानी लगाइसकेँ। अब म रातो खुर्सानी
I bet you thought to myself.
रातो खुर्सानी
Heart beats for you. Heart beats for you. Heart beats for you.
यसमा म नुन पनि एड गर्छु, थोरै नुन लाउँछु।
Bum ba-dum bum bum ba-dum bum bum ba-dum bum bum ba-dum bum ba-dum bum bum ba-dum bum bum ba-dum bum.
अब तेल लाउनु बाँकी छ। यसमा चाहिँ लगभग मैले सबै लगाइसकेँ है। अब चाहिँ जुन अघि मैले खराएको तेल थिएँ त्यो लाउँछु। यसलाई चाहिँ मजाले घोल्छु। मसँग चाहिँ पन्जा थिएन, त्यही भएर म यो प्लास्टिक चाहिँ हातमा छिराएर यसलाई घोल्न गइरहेको छु। यसलाई चाहिँ मजाले घोलेर ए अनि अमिलो चाहिँ लाउनु बिर्सेको रहेछु, थोरै अमिलो पनि लगाउँछु म। यसैले घोल्ने अब फेरि। अब चाहिँ मैले बनाइसकेँ। अब म बट्टामा हाल्छु। पन्जा नभएको कारणले चाहिँ यो प्लास्टिक युज गरिरहेको छु। दामी भएको छ है साथीहरू, दामी भएको छ। तपाईँले बनाउनु सक्नुहुन्छ है। तर मेरो घरमा चाहिँ लाग्दैन। मजाले यस्तो। हेर्नु त, खाउँ खाउँ लागिसकेको छैन साथीहरू। मलाई यस्तो गर्नु।
निङ्गुरेको अचार। पुगेन, थोरै चाहिँ भरेन, खाइहाल्नु। हामीले चाहिँ यो बट्टामा लगाएको अचारहरू चाहिँ धेरै वर्षसम्म राखेर चाहिँ खानु, यो स्वास्थ्यको लागि एकदमै हानिकारक छ। धेरै वर्षसम्म चाहिँ राख्नु हुँदैन, 2-3 महिना 3-4 महिनासम्म चाहिँ बट्टामा राखेको चाहिँ खाँदा ठिकै हुँदैन। त्यसलाई चाहिँ म त्यसलाई पुरा तेल लगाइदिएको छ, अलिकति भरेन मलाई। अब चाहिँ मेरो रेडी भयो। ल, अलिकति भरेन मेरो निङ्गुरेको अचार। तपाईँहरू बनाएर खान सक्नुहुन्छ। यो एकदम मिठो रहेछ, मैले टेस्ट गरेको एकदम टेस्टी, दामी छ। त्योसँग चाहिँ भात धेरै रुच्नेछ मेरो अब। एकदम मिठो लाग्यो मलाई त।
अनि मेरो भिडियोलाई हेरेर अन्तिमसम्म माया गरिदिनु हुने सबैजनालाई धन्यवाद। अनि सब्सक्राइब, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, साथसाथै लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु।